दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत रवि लामिछानेबारे आयो भर्खरै धमाकेदार खुसीको खबर। फागुन 21 को निर्वाचन रवि लामिछाने लड्न पाउने यस्तो भन्छन् कानुन व्यवसायी। आखिर रवि लामिछाने छुट्न सक्ने सम्भावना बढेर गयो, भित्रै रहे पनि निर्वाचन लड्न पाउने जिकिर। रविलाई भेट्न नखु कारागारमा पुगेका सुदन गुरुङलाई दिए यस्तो जवाब। पुटिनलाई भारतमा 170 करोडको भव्य दरबारमा स्वागत, हेर्नुहोस् दरबारको अद्वितीय विशेषता के के। युद्ध अन्त्य गराउने अनि युक्रेन रुस शान्ति सहमति गराउने प्रयासमा संलग्न। कागेश्वरी मनोहरा नगरपालिका 7 का वडा अध्यक्ष भीमसेन थापाको निधन, मृत अवस्थामा भेटिएका प्रकाश आएनन् आफन्त। बीपी राजमार्गको पुनर्निर्माण धमाधम हुँदै नदी कटान नियन्त्रण आयोजना निर्माण सुरु। कानुन कार्यान्वयन नहुँदा पीडितले न्याय पाएनन्। दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपतिका लागि दुई पटक विज्ञापन गर्दा पनि आवेदन परेन, शिक्षा मन्त्रीको जिकिर। अख्तियार अनुसन्धान गर्न थालेपछि हर्क साम्पाङ आक्रोशित। मध्य प्रदेश सरकार गठन गर्न सात दलले आज दाबी पेश गर्ने। जनशक्ति थप विद्युतको व्यवस्थापन गरी राति पनि काम गर्न निर्देशन। पुराना दल र जेनजी बीचको तुस हटाउने प्रयासमा प्रधानमन्त्री सुशीला कार्की। 3 वर्षदेखि रोकियो पेट्रोलियम गाडीलाई इभीमा बदल्ने बाटो। चुनावी बाचा गर्दै मुख्यमन्त्री शाह एकै दिन 5वटा सडक शुभारम्भ, 2 पुलको शिलान्यास। आफू जहाँ गयो त्यहीको लाइन काटिदिएको भन्दै हर्क साम्पाङले कुलमानमाथि थोपारे दोष। र काङ्ग्रेसको महाधिवेशन देउवाको उत्तराधिकारी बन्न दर्जन नेताको दौडधुप। प्रतिनिधि सभा निर्वाचनको तीव्र तयारी, यस्तो छ कार्यतालिका। युवाको चाहना पूरा गर्नमा लाग्नुपर्ने प्रधानमन्त्रीको जिकिर। हेलिपोर्टको अनियमिततामा मुद्दा, पोखरा विमानस्थलको अनुसन्धान अपुरो। मधेसको मुख्यमन्त्रीमा रस्साकसी, काङ्ग्रेस र लोसपाको अडानको गाँठो अझै फुकेन। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहेका छन्। नखु कारागारमा रहेका रवि लामिछाने फागुन 21 गते हुने निर्वाचनमा निर्वाचन लड्न पाउँछन् कि पाउँदैनन् भन्ने उनका समर्थक र शुभचिन्तकहरूमा चिन्ता देखिएको छ। त्यही चिन्तालाई दूर गर्दै रवि लामिछानेका कानुन व्यवसायीले रवि लामिछाने निर्वाचन लड्न भित्रै भए पनि पाउने जिकिर गरेका छन्। सम्भवतः रवि लामिछाने दाई बाहिर निस्कनुहुन्छ होला त्यति बेलासम्म। त्यस्तो नभएको खण्डमा पनि रवि लामिछाने भित्रै बसेर निर्वाचन लड्न पाउने जिकिर गरिएको छ। के सरकारले सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाहरू फिर्ता लिन लागेको हो त भन्ने प्रश्नमा उनले सम्पूर्ण मुद्दाहरू फिर्ता लिने लायकका रहेको भए तापनि केही न केही कानुनी कुरा प्रक्रिया पूरा गरेर रवि लामिछाने आउँदो निर्वाचनमा लड्ने जिकिर गरेका छन्। त्यस्तै गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङले बिहिबार बिहान एकता संवादका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट्न नखु कारागारमा गएका थिए। फेसबुक मार्फत उनले बालेन र कुलमानलाई मिलाएको उल्लेख गर्दै भनेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादका लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। गुरुङले रविलाई नखु कारागारमा भेटेपछि उनले सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै एकताबारे कुरा भएको सुनाएका थिए। उनका अनुसार रविले आफ्नो पार्टीले जेनजीहरूले उठाएका माग मुद्दाहरूमा साथ दिने वचन दिएको जनाएका छन्। गुरुङ र रविको कुराकानी जेनजीका लागि हामी सुरुदेखि नै साथमा थियौँ, अब चाहिँ हामी खुलेर साथ दिन्छौँ। भ्रष्टाचार विरुद्ध तपाईँहरूको जुन मुद्दा छ सबैले उठाए, आफैले भ्रष्टाचार गर्ने अनि आफै मुद्दा उठाउने भयो, आफै धामी आफै झाँक्री हुने भए म लगायत मेरो सम्पूर्ण पार्टी साथमा छौँ। तपाईँहरूले उठाएको मुद्दामा हरेक कुरामा अब राप्रपा रासपा खुलेर लाग्नेछ। भेटमा रविले आफूलाई सहकारी ठगीको नाममा अनावश्यक मुद्दा मामिलामा फसाएको गुनासो गरेका थिए। यसबारे अहिलेको सरकारले झन शक्तिशाली आयोग बनाएर छानबिन गर्न सक्ने समेत बताएको गुरुङले उल्लेख गरेका छन्। त्यस्तै आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनको मिति आउन अब 90 दिन मात्रै बाँकी छ। निर्वाचनको दिन नजिकिँदै जाँदा निर्वाचन आयोगले आवश्यक तयारी तीव्र पारेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनलाई केन्द्रमा राखेर आन्तरिक तयारी तीव्र पारेका छन्। आयोगले निर्वाचन कार्यक्रम अन्तर्गत शनिबारदेखि नै समानुपातिक निर्वाचन प्रणालीतर्फ कार्यक्रम सञ्चालन गर्ने भएको छ। सो कार्यक्रम अनुसार त्यही मङ्सिर 21 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म समानुपातिक निर्वाचन प्रणालीका लागि राजनीतिक दलले आवेदन दिने समयसीमा निर्धारण गरिएको छ। समानुपातिक तर्फको निर्वाचनका लागि आवेदन दिएका राजनीतिक दलको सूची भने यही मंसिर 24 गते प्रकाशित हुने बताइएको छ। यसरी आवेदन दिएका राजनीतिक दलले आगामी पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा निर्धारण गरिएको छ। यस्तै आगामी माघ 30 गते भने समानुपातिक उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशित हुने कार्यक्रम तय भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। प्रत्यक्षतर्फको निर्वाचन कार्यालयका अनुसार आगामी माघ 6 गते उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। सोही दिन नै उम्मेद्वारको सूची प्रकाशन हुने कार्यक्रम तय भएको छ। उम्मेद्वारमाथि आगामी माघ 7 गते विरोध तथा उजुरी दिने अवधि तोकिएको छ। आगामी 8 गते उम्मेद्वारको नामावली प्रकाशन हुने जनाइएको छ। त्यस्तै गत वर्षको असोज र यस वर्षको बाढी पहिरोले क्षति पुर्याएको बीपी राजमार्ग पुनर्निर्माण धमाधम भइराखेको छ। अविरल वर्षाका कारणले रोसी नदीमा आएको बाढीले राजमार्ग काभ्रे पलाञ्चोक सिन्धुली खण्डको करिब 28 किलोमिटर खण्ड क्षतिग्रस्त भएको थियो। क्षतिग्रस्त सडकलाई 5 खण्डमा विभाजन गरी पुनर्निर्माण अगाडि बढाइएको यातायात र सहरी विकास मन्त्रालयले जनाएको छ। यसमध्ये 4 खण्डमा पर्ने 25 किलोमिटर सडक पुनर्निर्माणका लागि ठेक्का सम्झौता भई काम भइराखेको छ। पुनर्निर्माण 2 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरिएको छ। बाँकी एक खण्डमा पर्ने 3 किलोमिटर सडक जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहायतामा पुनर्निर्माण हुनेछ। यसका लागि डिजाइन स्वीकृत भई ठेक्काको प्रक्रियामा रहेको बताइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बिहिबार त्यस क्षेत्रको स्थलगत अनुगमन गरी सडक पुनर्निर्माणको विषयमा जानकारी लिएका छन्। सडक विभागका महानिर्देशक विजय जोशी, संघीय सडक र सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ प्रमुख सुबराज नेउपाने लगायतको टोलीसहित अनुगमनमा पुगेका घिसिङले सडकको विभिन्न खण्डमा भइरहेको पुनर्निर्माण सम्पन्न हुने तालिका, यातायात सञ्चालनका लागि हाल अस्थायी रूपमा गरिएको डाइभर्सनको व्यवस्था, जाइकाले निर्माण गर्ने खण्डको तयारी अवस्था लगायतको विषयमा छलफल गरेका थिए। हाल अस्थायी रूपमा सवारी साधनका लागि खुला किनाराबाट डाइभर्सन निर्माण गरिएको र उक्त डाइभर्सनले वर्षायाम सुरु भएसँगै काम नगर्ने उल्लेख गर्दै मन्त्री घिसिङले यसतर्फ विशेष ध्यान दिई वर्षायाम सुरु हुनुभन्दा अगावै नै आवश्यक संरचनाको निर्माण सम्पन्न गर्न आग्रह गरेका छन्। उनले जनशक्ति थप र विद्युतको व्यवस्थापन गरी राति नै काम गर्नुपर्ने व्यवस्था गर्न आयोजना व्यवस्थापन निर्माण व्यवसायलाई निर्देशन दिएका छन्। संघीय राजधानीलाई पूर्वी क्षेत्रसँग जोड्नका लागि महत्त्वपूर्ण रहेको उक्त बीपी राजमार्ग जापान सरकारको अनुदानको सहयोगमा निर्माण सम्पन्न भएको थियो। त्यस्तै एमाले सबै विभागबाट प्रतिनिधि आउने व्यवस्था गरेको छ। केन्द्रीय कार्यालयबाट समेत छुट्टै प्रतिनिधि आएका छन्, तर वरिष्ठ उपाध्यक्ष प्रमुख रहेका प्रतिष्ठानबाट प्रतिनिधि आउने व्यवस्था नगरेको जनाइएको छ। नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आफू प्रमुख रहेको नीति तथा अनुसन्धान प्रतिष्ठानबाट महाधिवेशन प्रतिनिधि चयन नगरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार दिउँसो गुन्डु पुगेर पोखरेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिष्ठानबाट पनि महाधिवेशन प्रतिनिधि आउने व्यवस्था हुनुपर्ने दावी गरेका छन्। प्रतिनिधि चयनको मापदण्ड त एउटै हुनु पर्यो। अस्ति भर्खरै घोषणा गरिएको नेसनल भोलिन्टियर फोर्सको नाममा प्रतिनिधि आएको सुने पोखरेलले ओलीसँग भने, अनि पार्टीको यति महत्त्वपूर्ण क्षेत्रबाट प्रतिनिधि नआउने सर्कुलर किन गरियो उनले बताएका छन्। एमाले सबै विभागबाट प्रतिनिधि आउने व्यवस्था गरेको छ। केन्द्रीय कार्यालयबाट समेत छुट्टै प्रतिनिधि आएका छन्, तर वरिष्ठ उपाध्यक्ष प्रमुख रहेको प्रतिष्ठानबाट प्रतिनिधि आउने व्यवस्था गरिएको छैन, यस्तो जिक्र गरिएको छ। पार्टीले संस्थागत निर्णय गरेरै सुरु भएको प्रतिष्ठानबाट प्रतिनिधि नआउने, तर पार्टीबाट कुनै निर्णय नभएको फोर्सको नाममा प्रतिनिधि आउने भन्ने हुँदैन पोखरेलको अडान रहेको थियो। स्रोतका अनुसार पोखरेलले फोर्सबाट अहिले प्रतिनिधि आउन नसक्ने पनि अडान लिएका थिए। ती व्यक्तिहरू फोर्सबाट आएका प्रतिनिधि ल्याउनु पर्छ जस्तो लाग्छ भने मनोनितबाट ल्याउँ, तर पार्टीले संस्थागत निर्णय नगरेको क्षेत्रबाट प्रतिनिधि आउनुहुन्न पोखरेलले भनेका छन्। जवाफमा ओलीले भने प्रतिष्ठानमा पढ्नेहरूको क्षेत्र भएकाले राजनीतिक सहभागिता जरुरी नभएको तर्क गरेका थिए। त्यसो त यसो पढ्नेहरूको गर्नका लागि बनाइएको हो ओलीले भनेका थिए। पार्टीबाट कार्य विभाजन हुँदा पनि ईश्वर पोखरेललाई प्रमुख बनाइएको यो प्रतिष्ठान ओली आफैले थालेका थिए। 2079 साउनमा ओली नै प्रमुख अतिथि रहेर प्रतिष्ठान उद्घाटन भएको थियो। तर अस्ति 16 कार्तिकमा गुन्डुबाट घोषणा गरिएको फोर्सको नामबाट महाधिवेशन प्रतिनिधि चयन हुँदा प्रतिष्ठानको प्रतिनिधि ल्याइएको छैन। उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराईलाई पनि साथमा लिएर गुन्डु पुगेका पोखरेलले जिल्लाहरूमा रहेको प्रतिनिधिको विवादबारे ध्यान आकर्षण गराएका थिए। ओखलढुङ्गा र धनकुटामा पनि पुनः प्रतिनिधि चयन गर्ने निर्णय गरिएको, तर अरू विवादित जिल्लाहरूबारे निर्णय नभएको पोखरेल सहितका नेताहरूको ध्यान आकर्षण गराएको स्रोतले दावी गरेको छ।
त्यस्तै पछिल्लो दिनमा हामी नेपालको अभियन्ता सुदन गुरुङले नखु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई भेटेर फर्किए। उनी जेनजी पुस्ताको विद्रोहको व्यवस्थापकीय जिम्मेवारीबाट उदाएका नयाँ राजनीतिक पात्र हुन्। गुरुङ अघि जनादेश पार्टी दर्ता गरेको पत्रकार ऋषि धमला, त्यसअघि नेपाली कांग्रेसका विघटित प्रतिनिधि सभा सांसद सुनिल शर्मा लगायतले पनि भेटिसकेका छन्। यो क्रम उपक्रम चलिरहेको छ। नयाँ राजनीतिक धारको एक पात्र लामिछानेलाई भेट गर्नुको सम्भावित कारण रहेका छन्। नयाँ धारका नेता र अगुवाले राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि लामिछानेले भेट्ने गरेको बताउने गरेका छन्। नयाँ दल र स्वतन्त्र अभियन्ताको बुझाइ छ कि रवि लामिछाने पक्राउ केवल सहकारी ठगीको अनुसन्धान मात्र नभएर पुरानो दलको विशेष गरी कांग्रेस एमाले र नयाँ उदाउँदो शक्तिलाई सिद्ध्याउने गरेको राजनीतिक प्रतिशोध हो। पुराना दलहरूप्रति वितृष्णा बढिरहेको समयमा असन्तुष्ट पक्षहरूलाई समेटेर एउटा बलियो तेस्रो धार र संयुक्त मोर्चा बनाउने भित्री तयारी भइरहेको विश्लेषकहरूको दावी रहेको छ। जेलभित्रैबाट रवि लामिछानेले यो मोर्चाको नेतृत्व गर्न सक्ने सम्भावना मध्यनजर गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि विभिन्न स्वतन्त्र अभियानका नेताहरूले उनीसँग भेटेर भावी सहकार्यको बारेमा रणनीति बनाएको बुझिएको छ। प्रचण्ड जेनजी आन्दोलन पूर्व लामिछानेसँग भेट्न नखु कारागारमा पुगेका थिए। लामिछानेलाई विद्रोही नेताको रूपमा लिइन्छ। ती युवा अभियन्ता नखु पुगेको उद्देश्य रवि लामिछानेलाई कमजोर हुन नदिनु, हौसला प्रदान गर्नु र बाहिर भइरहेको सडक आन्दोलनको ब्रिफिङ गर्नु हो। नेपाली राजनीतिमा जेल बसेका नेताहरूप्रति जनताको सहानुभूति वात्य बन्ने इतिहास छ। नयाँ दलका अभियन्ताहरू र इमोसनल कार्ड प्रयोग गरेर जनता जनमत आफ्नो पक्षमा पार्न चाहन्छन्। नखु कारागारमा उनीहरूले शक्तिको नयाँ केन्द्रको रूपमा प्रोजेक्ट गरिरहेका छन्, जहाँबाट निस्किएपछि रवि लामिछाने अझ शक्तिशाली भएर आउने उनीहरूको आकलन रहेको छ। रवि लामिछानेको मुद्दा एक ठाउँमा उभिन खोजेको देखिन्छ। नखुमा हुने भेटघाटले छरिएर रहेका वैकल्पिक शक्तिहरूलाई एकताबद्ध गराउने र साझा मुद्दामा लड्ने वातावरण तयार गरिरहेको छ। त्यस्तै अहिले भेट्ने क्रम बढे पनि राजसभाबाट असन्तुष्टि पोखेर पार्टी छान्ने नयाँ अभियानमा लाग्नेहरू पनि कम छैनन्। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी केही आक्रामक बनेर आइरहेको कारणले राजसभा सभापतिले नै वैकल्पिक क्रान्तिको धारमा मानिसहरूसँग भेट्नका लागि इच्छा प्रकट गरिरहेको जेल प्रशासन स्रोतले जानकारी दिएको जिक्र गरिएको छ। त्यस्तै हैदराबाद हाउसको सबैभन्दा अद्वितीय विशेषता यसको पुतली आकारको डिजाइन हो। 8.2 एकरमा फैलिएको परिसर आफैमा भव्य छ, जहाँ रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 2 दिन भारत भ्रमणको क्रममा बसेका छन्। भवनमा 36वटा फराकिलो कोठा, धेरै बैठक हल, एउटा भव्य केन्द्रीय हल र एउटा लामो भोजन कक्ष रहेको जनाइएको छ। राष्ट्रपति रुसी भ्लादिमिर पुटिनले आफू भारत भ्रमणको क्रममा आफ्नो स्वागत र प्रमुख बैठकहरूको सञ्चालन गर्ने ऐतिहासिक भवन हैदराबाद हाउस हो। दिल्लीको सबैभन्दा भव्य र प्रतिष्ठित शाही अतिथि गृह पनि त्यही हो। लगभग 170 करोड लगभग 1.7 अर्ब डलर मूल्यको यो शाही परिसरको इतिहास यसको भित्ताहरूमा कुँदिएको वास्तुकला सम्पदा जत्तिकै पुरानो छ। यो भवनले आज पनि त्यही शाही सभ्यता र भारतीय कूटनीतिको अद्वितीय मिश्रण झल्काइरहेको हुन्छ। हैदराबाद हाउस मूल रूपमा हैदराबादमा अन्तिम निजाम मीर उस्मान अली खानको लागि बनाइएको थियो, जसलाई कुनै समय विश्वको सबैभन्दा धनी व्यक्ति मानिन्थ्यो। यो भवन 1920 को दशकमा पुरा भएको थियो र लुटियन्सको दिल्लीका वास्तुकार सर एडविन लुटियन्सले डिजाइन गरेका थिए। आज यो र त्यो ठाउँ जहाँ भारतले विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रहरूलाई नेताहरूलाई आतिथ्य दिन्छ र प्रमुख ऐतिहासिक निर्णयहरू गरिन्छ। स्वतन्त्रतापछि भारत सरकारले औपचारिक बैठकहरू, उच्चस्तरीय वार्ताहरू र अन्तर्राष्ट्रिय सम्झौताहरूको लागि भवन प्रयोग गर्न थालेको हो।